बारेमा केही कुरा गर्न लागेको छु। विचारको रूपमा एउटा आवाज मैले महसुस गरेँ, त्यो चाहिँ के थियो भनेदेखि battles will be fought for the family. परिवारको लागि चाहिँ के हुनेछ, लडाईँ चल्नेछ। परमेश्वरले परिवारको बारेमा केही कुरा बोल्न लाग्नु भएको छ। यी दिनमा हामी प्रेरित अभिषेकको कुरा गर्दैछौँ, तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि तपाईँले आफ्नो फ्यामिलीलाई जोगाउनु भएन भनेदेखि तपाईँ लड्नुहुन्छ, किनकि परिवार ढलेपछि अगमवक्ता खडा रहन सक्दैन। यसकारण शैतानले जान्दछ तपाईँलाई हिर्काउनु पर्ने ठाउँ चाहिँ कहाँनिर हो। यसकारण म के विश्वास गर्छु भने जब हामी समाजलाई परमेश्वरको प्रेरितको अभिषेकले जब परिवर्तन गर्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई जोगाउने काम र परिवारलाई निर्माण गर्ने काम चाहिँ सुरु गर्नुभयो भनेदेखि नि यो कुरा सन्तुलित रूपमा अगाडि जानेछ। म तपाईँलाई एक दुईवटा केस स्टडिजहरू बताउँछु, होइन त नेगेटिभ कथाहरू हो। अनि म मान्छेको नेगेटिभ कथा भन्न मलाई मन पर्दैन। केही वर्ष अगाडिको कुरा हो, एउटा मेगा मिनिस्ट्री जुन चर्चभित्र चाहिँ 18 देखि लिएर 20,000 मेम्बरहरू थिए, एउटा शक्तिशाली भनेको एउटा सेवकाई जसलाई चाहिँ मान्छेले सक्सेसको एउटा मोडल मानिलिन्थे, अचानक मिडियामा खबर आयो त्यो चर्चको पास्टरको चाहिँ डिभोर्स भयो अरे भनेर। अनि उनीहरूको परिवारको झगडा यति साह्रो बढ्यो, उनीहरू सँगै बस्न नसक्ने भयो अनि उनीहरू फुटे। अनि जब परिवार फुट्यो, चर्च फुटेर लथालिङ्गै भयो, अनि त्यो चर्चलाई आजसम्म रिकभर हुन सकेको छैन। पहिलो घटना। दोस्रो घटना पनि म तपाईँलाई बताउँछु। आजभन्दा केही साल अगाडि एउटा शक्तिशाली सेवका रिभाइभल मिटिङ जहाँ संसारको हजारौँ मानिसहरूले आएर परमेश्वरको उपस्थितिलाई छुँदै थिए, अनि जुन मान्छेले त्यस मुभमेन्टलाई लिड गरिराखेका थिए, अचानक के चाहिँ भयो भनेदेखि नि एक दिन कति मानिसहरूले त्यस मुभमेन्टको अगुवालाई चाहिँ उसको पत्नीदेखि बाहेक अर्कै स्त्रीसित व्यभिचारको सम्बन्धमा अफिसभित्र भेटाए। अनि एउटा मेगा रिभाइभलको अन्त चाहिँ एक रातभित्र भयो। हेर्नुहोस् है त। अनि क्रिस्चियन परिवारमा यो कथा के भएको छ, घरिघरि दोहोरिएको छ। अनि आज हाम्रो जीवनमा हेऱ्यौँ भने पनि यस्तै नभएको यस्तैसित मिल्दोजुल्दो घटनाको बिचबाट भएर तपाईँ गइसक्नु भएको छ। यो तपाईँ धेरैजनाले आफ्नो परिवारमा यस्तै खालको तुफानको सामना गर्दै हुनुहुन्छ। सायद आज तपाईँको परिवार यस्तो खालको ठाउँमा पुगेको छ जहाँनिर चाहिँ तपाईँलाई कन्टिन्यू गर्न साह्रो परिराखेको छ। हामी कसैले पनि परिवार यस्तो भएको देख्न चाहँदैनौँ। त किन चाहिँ परिवारमाथि यस्तो घटना आउँदछ त? किन चाहिँ परिवार यस्तो तुफानको बिचबाट भएर जानु पर्दछ त? मैले जुन तीन मानिसको घटना तपाईँलाई बताएँ, जजमेन्टको हिसाबले भनेको होइन, एउटा स्याम्पलको हिसाबले भन्दैछु। अनि ती मानिसको कथा चाहिँ नि क्रिस्चियन संसारभित्र चाहिँ हजारौँ मानिसहरूको के हो भन्नुहोस् त, कथा हो। अनि यो कथाभित्र तपाईँले त धेरैजनाले आफ्नो परिवारलाई देख्नुहुन्छ, आफ्नो परिवारलाई तपाईँले भेटाउनुहुन्छ। प्रश्न चाहिँ यो आउँछ, किन चाहिँ क्रिस्चियन परिवारमा यस्तो हुँदछ त? क्रिस्चियन परिवार मात्र होइन, किन चाहिँ अक्रिस्चियन परिवारहरूमाथि यस्तो हुँदछ त भन्दाखेरि धेरै मान्छेले चाहिँ के सोच्दछ भने परिवारमा घट्ने यी घटनाहरूको जरा चाहिँ मनोवैज्ञानिक कारणहरूभित्र छ, साइकोलोजिकल रिजनहरूले गर्दा समस्या निस्केको। कतिले यसको जरा के भित्र केलाउँदछ भनेदेखि सामाजिक समस्याभित्र केलाउँदछ, सामाजिक असन्तुलनले गर्दा सायद यी घटनाहरू परिवारभित्र घट्न आए। कतिले यसको कारण चाहिँ कल्चरल रिजन्सहरूभित्र केलाउँदछ र सायद कतिले सांस्कृतिक कारणले गर्दा यी घटनाहरू जन्माए। तर आज म तपाईँलाई शक्तिशाली रूपमा के भन्दछु भनेदेखि नि, सांस्कृतिक, सामाजिक, मनोवैज्ञानिक कारणहरू त आफ्नो ठाउँमा अवश्य नै छन्, तर तपाईँलाई थाहा छ यी सबैभित्र नि एउटा शक्तिशाली आत्मिक कारणहरू छ। तपाईँको परिवारमाथि आक्रमण भइराखेको छ, याद राख्नुहोस् है। कसैले तपाईँको परिवारलाई बर्बाद गर्ने के गरेको छ, फैसला गरेको छ, उसले तपाईँको परिवारलाई प्रस्पर भएको देख्न चाहँदैन। अनि जति पनि सांस्कृतिक, मनोवैज्ञानिक, सामाजिक कारणहरू छ, त्यो त के मात्र भन्नुहोस् त, एउटा अनुहार मात्र हो। तर त्यो अनुहारको पछाडि चाहिँ अदनको बगैँचादेखि एउटा शत्रुले के गर्दैछ, आक्रमण गर्दैछ। परिवार चाहिँ के भित्र छ भन्नु, लडाइँ भित्र छ। तपाईँले आफ्नो परिवार चाहिँ गुमाउनु भयो भनेदेखि नि तपाईँले सर्वस्व गुमाउनुहुन्छ। अनि परमेश्वरले आज के चाहनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई जोगाओस्। अनि आज मेरो यो वचन सुन्दै गर्दाखेरि तपाईँ धेरै परिवारहरू चाहिँ केबाट भएर जाँदै हुनुहुन्छ, भुइँचालोको बिचबाट भएर जाँदै हुनुहुन्छ। तर खुसीको खबर सुन्न चाहनुहुन्छ, परमेश्वरले तपाईँको परिवारलाई रेस्क्यु गर्न चाहनुहुन्छ। अनि परमेश्वर तपाईँको परिवारमा आशा ल्याउन चाहनुहुन्छ। परमेश्वरले किन चाहिँ आज तपाईँलाई परिवारको लडाइँको बारेमा बताउँदै हुनुहुन्छ, तपाईँलाई डिस्करेज गर्न चाहेको होइन।
तपाईँले किन चाहिँ बताउन चाहेको भनेदेखि यो एरिया तैँले डिफाइन गर्न जरुरी छ। अनि यो एरियालाई तैँले बचाउ गर्न जानिस्, जोगाउन जानिस्, हेरचाह गर्न चाहिँ जानिस् भनेदेखि नि शत्रुको कुनै पनि शक्ति तँमाथि विजय हुने छैन। आमेन भन्नुहोस् न। किनकि हामीले के सुन्दैछौँ भने एपोस्टोलिक चर्चको बारेमा यीशु ख्रिस्टले लडाइँ 2000 वर्ष अगाडि जितिसक्नु भएको छ। अनि यो लडाइँभित्र चाहिँ यीशु ख्रिस्टले नि परिवारको विजय पनि हासिल गरिसक्नु भएको छ। अनि चर्च चाहिँ यीशु ख्रिस्टको त्यो खुट्टा हो जसले चाहिँ यीशुको विजयद्वारा चाहिँ शैतानको शिरलाई के गर्दछ? कुल्चदछ। अनि म के देख्छु भनेदेखि तपाईँको परिवारलाई परमेश्वरले विजयभित्र लैजान लाग्नु भएको छ है त। पहिलो कुरो, परिवार परमेश्वरको योजना हो। शैतानले किन चाहिँ परिवारलाई खेदो गर्दछ, परिवारलाई आक्रमण गर्दछ भने परिवार चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको प्लान हो। अनि यो प्लानभित्र चाहिँ परमेश्वरको किङडम छ, राज्य छ। अनि परिवार चाहिँ बाँच्यो भनेदेखि परमेश्वरको योजना बाँच्दछ, परिवार मौलायो भनेदेखि परमेश्वरको योजना मौलाउँदछ। याद राख्नु चाहिँ चर्च जन्माउनुभन्दा अगाडि पनि पहिला परमेश्वर के जन्माउनु भएको थियो? फ्यामिली जन्माउनु भएको थियो। अनि त्यस फ्यामिलीभित्र परमेश्वरले आफ्नो योजना राख्नुभयो। त्यसकारण तपाईँको परिवारभित्र हुँदै गरेको घटना चाहिँ वास्तवमा चाहिँ सामाजिक घटना होइन, त्यो चाहिँ एउटा आत्मिक घटना हो। तपाईँको परिवारमाथि आत्मिक आक्रमण भइराखेको छ। किन भन्नुहोस् त? तपाईँको परिवारले परमेश्वरको योजना बोकेको छ। अनि जसरी मरियमले गर्भमा बोकेको बालकलाई मास्नको लागि हेरोदले के गरेको थियो भनेदेखि नि यहुदियाका सारा नानीहरूलाई मार्न लगाएका थिए, किनभने एउटा नानीको पछाडि नै आक्रमण हुँदै थियो। तपाईँको परिवारमाथि आक्रमण किन हुँदैछ भने तपाईँको परिवारको डेस्टिनी साह्रै ठुलो छ। तपाईँको परिवारमा परमेश्वरले राखेको योजना साह्रै शक्तिशाली छ। शैतानले तपाईँको परिवारलाई खेदेको होइन है, तपाईँको परिवारले गर्भ धारण गरेको परमेश्वरको योजनाको पछाडि त्यो लागेको छ। अनि तपाईँले तपाईँको परिवारभित्र परमेश्वर राखेको योजनालाई चाहिँ बचाउन सक्नुभयो भनेदेखि नि तपाईँले के गर्नुहुन्छ? परमेश्वरको महिमालाई देख्न सुरु गर्नुहुनेछ। आज तपाईँको जतिको परिवार पनि आक्रमणको अधीनमा भएर जाँदैछ, तपाईँको जतिको परिवार पनि लडाइँ र चोटको बिचबाट भएर जाँदैछ, तपाईँले आफूलाई के भन्न जरुरी छ भने मेरो परिवारमाथि परमेश्वरको योजना छ, यस कारण यो आक्रमण हुँदैछ, तर म मेरो परिवारलाई जोगाउनेछु। म तपाईँहरूलाई यति बेला बाइबलको एउटा वचनमा लैजान लागेको छु है त। उत्पत्ति 1:26-28 पदलाई हामी पढ्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। नेक्स्ट पद। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। वचनमा लेखेको छ, उत्पत्ति 1:26 लेखेको छ, परमेश्वरले भन्नुभयो मान्छेलाई हामी हाम्रै स्वरूपमा बनाऊ। सबैले स्वरूप भन्नुहोस् त। अनि परमेश्वरले उनीहरूलाई बनाउँदाखेरि कसरी बनाउनु भयो अरे? नर अनि नारी, हस्बेन्ड र वाइफ, बाबु र आमा। यहाँनिर परमेश्वरले परिवारको फर्स्ट ब्लू प्रिन्ट बनाउँदै हुनुहुन्छ है त। 26 पदमा म परिवार बनाउँछु, मान्छे बनाउँछु भन्दै गर्दाखेरि परमेश्वरको मनमा एकजना मान्छे, त्यहाँदेखि दुईजना मान्छेको परमेश्वरले कल्पना गर्दै हुनुहुन्थ्यो। अनि त्यो दुईजना मान्छे चाहिँ पति र पत्नी थिए, बाबु र आमा थिए। अनि तपाईँले 28 पद पढ्नुभयो भनेदेखि छोराछोरी जन्मिन्छ, वृद्धि भएर संसारमा जानु भन्दाखेरि छोराछोरीको आइडिया पनि परमेश्वरले कन्सिभ गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर परमेश्वरले भन्दै गर्दाखेरि के गर्दै हुनुहुन्थ्यो भनेदेखि नि मान्छेलाई हामी नर र नारी गरेर बनाऊ, अनि केमा बनाऊ? हाम्रो इमेजमा, हाम्रो स्वरूप। परिवारमाथि शैतानको आक्रमण किन चाहिँ हुँदछ भने परिवार चाहिँ परमेश्वरको इमेज हो। याद राख्नुहोस्, परिवार चाहिँ परमेश्वरको कपी हो, फोटोकपी, जेरोक्स भन्छौँ नि। परमेश्वरले नि मान्छेलाई बनाउँदाखेरि उहाँको कपी बनाउनु भयो, उहाँको इमेज बोक्ने बनाउनु भयो त। त्यसको मतलब के हो भनेदेखि नि परमेश्वरलाई कसैले पनि देख्दैन, तर फ्यामिली चाहिँ परमेश्वरको इमेज हो। यसकारण जब कसैले परिवारलाई हेर्दछ नि उसले कसलाई देख्दछ भने त्यहाँभित्र परमेश्वरलाई देख्दछ है त। बाइबलले के भन्दछ भनेदेखि ए पति हो, आफ्नो पत्नीलाई यस्तो माया गर जस्तो चाहिँ ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ। त्यसको मतलब के हो भने पतिले पत्नीलाई गर्ने माया, पत्नीले पतिलाई गर्ने मायाभित्र चाहिँ नि परमेश्वरले के खन्याउनुहुन्छ अरे? त्यही माया खन्याउनुहुन्छ अरे, जुन माया चाहिँ परमेश्वरले केमा खन्याउनुहुन्छ अरे? मण्डलीमा खन्याउनुहुन्छ। त्यसको मतलब के भनेदेखि नि हस्बेन्ड र वाइफ आएर जब एकअर्कालाई माया गर्न लाग्दछन् त्यति बेला चाहिँ नि परमेश्वरले यस्तो खालको ठाउँ भेटाउनुहुन्छ जहाँनिर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो माया आफ्नो प्रेम चाहिँ परिवारभित्र के गर्नुहुन्छ, रिलिज गर्न सुरु गर्नुहुन्छ है त। यसको परिवार चाहिँ परमेश्वरको इमेज हो जसले चाहिँ स्वर्गमा बस्ने नदेखिने परमेश्वरले चाहिँ पृथ्वीमा रिप्रेजेन्ट गर्दछ। यस्तो खालको झ्यालो जहाँबाट चाहिँ नि नदेखिने परमेश्वर पृथ्वीमा के गर्नुहुन्छ, पोखिन सुरु गर्नुहुन्छ। म तपाईँलाई हस्बेन्डहरू तपाईँ यहाँ हुनुहुन्छ भनेदेखि नि म तपाईँलाई के भन्छु भनेदेखि तपाईँले आफ्नो वाइफलाई माया गर्न जरुरी छ। हस्बेन्ड र वाइफलाई माया गर्नु किन चाहिँ जरुरी छ भने त्यसद्वारा चाहिँ यीशु ख्रीष्टले के गर्नुहुन्छ भने मण्डलीलाई गर्ने प्रेम चाहिँ खन्याउनुहुन्छ अरे। अनि परमेश्वरको उपस्थिति चाहिँ परिवारमा देखा पर्न सुरु हुन्छ। वाइफ पनि यहाँ हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भने तपाईँले आफ्नो हस्बेन्डलाई माया गर्न जरुरी छ। प्रेम भन्ने जुन शब्द प्रयोग भएको छ ग्रिक भाषामा अगापे भन्ने शब्द प्रयोग भएको छ अरे। अनि अगापे भनेको चाहिँ कस्तो खालको प्रेम अरे? एकोहोरो, एकतर्फी प्रेम। येशू ख्रीष्टले के भन्नुभयो अरे? हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन् भन्दै गर्दा नि त्यो मान्छेहरूले चाहिँ येशू ख्रीष्टलाई काँटीले ठोकेर मार्दै थियो अरे क्या। अगापे प्रेम चाहिँ एकतर्फा हुन्छ। पल्लो साइडले प्रेम गरोस् नगरोस्, म मेरो तर्फबाट चाहिँ के गर्नु बन्द गर्दिनँ, प्रेम गर्न बन्द गर्दिनँ। म तपाईँलाई के भन्छु भनेदेखि तपाईँको हस्बेन्ड आजको दिन के छैन होला भन्नुहोस् त, फेथफुल छैन होला। तपाईँको हस्बेन्डले तपाईँलाई आज माया गर्न सकेको छैन होला। अनि तपाईँको हस्बेन्डबाट तपाईँले पाउनु पर्ने अधिकार पाउनु भएको छैन होला। अनि हस्बेन्डको मात्र कुरा नगरौँ है, कोही बेला वाइफ पनि फेरि कम छैन। तर अगापे प्रेमको सुन्दरता चाहिँ के हो भनेदेखि यो प्रेम एकतर्फा हुन्छ। हवाई जहाजमा के हुन्छ भन्नुहोस् त, दुईटा इन्जिन हुन्छ, ठुलो ठुलो। अनि त्यो इन्जिनले के गर्छ, हवाई जहाज यहाँ उड्दछ, 40,000 फिट माथि उड्दछ। दुईटा इन्जिन यस्तो पावर जेनेरेट गर्छ, उड्छ। तर तपाईँलाई थाहा छ कोही कोही बेला हवाई जहाजको इन्जिन के हुँदछ, फेल हुन्छ। तर एक्सपर्टहरूले के भन्छ भनेदेखि नि, जहाजमा दुईटा इन्जिन भएको हवाई जहाजमा नि एउटा इन्जिन फेल भयो भने पनि कमसेकम अर्को इन्जिनले के गर्नु सक्छ अरे, त्यसलाई ल्यान्डिङ गर्ने ठाउँसम्म के गर्न सक्छ, पुर्याउन सक्छ। तपाईँको हस्बेन्ड ढल्यो दुःखको कुरा हो, तर तपाईँले प्रेम गर्न बन्द गर्नु भने सेकेन्ड इन्जिन पनि के हुन्छ भन्नुहोस् त, बन्द हुन्छ अनि आशै बस्दैन। तपाईँको वाइफ फेथफुल भएन होला, दुःखको कुरा हो, ट्रेजेडी हो, नहुनु पर्ने कुरा हो। तपाईँको वाइफले व्यभिचार गर्यो होला, तपाईँलाई छोडेर गयो होला, अर्को हस्बेन्डसित गयो होला, दुःखको कुरा हो, नहुनु पर्ने हो। एउटा इन्जिन के भयो भन्नुहोस् त, क्र्यास भयो। तर परमेश्वर तपाईँलाई के भन्दा हुनुहुन्छ, अर्को इन्जिन त अझै पनि के छ, राम्रै छ। अनि यो इन्जिनले के गर्नु जरुरी छ भन्नुहोस् त, त्यसलाई पावर दिन जरुरी छ। म तपाईँलाई के भन्छु भने आज तपाईँले जसको परिवार चाहिँ क्र्यास हुने अवस्थामा पुगेको छ, किनकि तपाईँको एउटा इन्जिन क्र्यास भइसकेको छ, म तपाईँलाई के भन्छु, अल is not lost, सबै कुरा हराइसकेको छैन। एउटा इन्जिन अझै पनि के छ भन्नुहोस् त, जिउँदो छ, एउटा इन्जिन अझै पनि चलिराखेको छ। अनि यो इन्जिनलाई तपाईँले स्टप हुन नदिनुहोस्। तपाईँले चाहिँ माया गर्न बन्द गर्नु भएन, तपाईँले चाहिँ विश्वास गर्न बन्द गर्नु भएन, तपाईँले चाहिँ आशालाई समात्न बन्द गर्नु भएन, तपाईँले प्रतिज्ञालाई बोल्न बन्द गर्नु भएन, तपाईँले आफ्नो धीरज चाहिँ हराउनु भएन भनेदेखि नि यो एउटा इन्जिनले नि के गर्छ भने तपाईँको परिवारलाई एयरपोर्टसम्म पुर्याउनेछ, वापस बाहिर निकाल्नेछ, रेस्क्यु गर्नेछ। यसो कुरा शैतानले नि परिवारमाथि गर्दै गरेको आक्रमणमा नि डरलाग्दो कुरा छ डिस्करेजमेन्ट। किनकि तपाईँले प्रेम गर्नुहुन्छ, उतापट्टि एउटा बराबर प्रेम पाउनुहुन्न। तपाईँले चिया पकाएर दिनुहुन्छ त उतापट्टि चिया पकाएर कहिले पनि दिँदैन। तपाईँले उसलाई दुःख सुख सोध्नुहुन्छ, तर तपाईँको दुःख सुख उसले वापस के गर्दैन, कहिले पनि सोधिँदैन। तपाईँले उसको बर्थडे सोची सोची गिफ्ट पठाउनुहुन्छ, तर तपाईँको बर्थडे उसले जहिले पनि भोलि पठाउँछ। तपाईँ राति खाना बनाएर पर्खिनुहुन्छ, तर रात 1 बजे राति आउँछ, अनि तपाईँ पर्खेर बसिरहेको हुन्छ, उसले भन्छ मैले खाएँ भनेर आउँछ। हेर्नुहोस् है त, जति तपाईँ प्रेग्नेन्सीको बिचबाट जाँदै हुनुहुन्थ्यो हस्पिटलमा सायद तपाईँको साथमा थिएन होला। जति तपाईँलाई उसको सबैभन्दा बेसी जरुरत थियो त्यति बेला त्यो मान्छे तपाईँको साथमा थिएन होला। तपाईँको वाइफ तपाईँको लागि के थिएन होला भने उभिदिएको थिएन होला। अनि जब तपाईँले एउटा इन्जिन क्र्यास भएको देख्नुहुन्छ अनि तपाईँको भित्र टेम्पटेसन के छ भन्नुहोस् त, माया गर्न बन्द गर्न, प्रेम गर्न बन्द गर्न, तपाईँको भित्र ठुलो टेम्पटेसन छ। तर म फेरि पनि भन्छु, एउटा इन्जिन अझै पनि के छ भन्नुहोस् त, जिउँदै छ। तपाईँ यो चर्चमा अझै पनि किन आउँदै हुनुहुन्छ परिवारमा त्यो प्रब्लम बोकेर भनेदेखि तपाईँ चल्न बन्द भएको छैन। तपाईँ अझै पनि किन मिटिङ जानुहुँदैछ, तपाईँ अझै पनि किन प्रार्थना गर्नुहुँदैछ, तपाईँभित्र आशा हराएको छैन।
आमेन, आमेन।
तपाईँले किन अझै पनि परमेश्वरलाई पछ्याउन छोड्नु भएको, किन तपाईँले किन चाहिँ अझै पनि दशमांश ल्याउनु हुँदैछ, किन अझै तपाईँले पवित्र जीवन बिताउनु हुँदैछ, किन अझै पनि तपाईँले येशूमाथि आस्था हराउनु भएको छैन भनेदेखि नि एउटा इन्जिन बन्द भए पनि अर्को इन्जिन के भइरहेको छ? चलिरहेको छ। यसलाई बन्द हुन नदिनुहोस्। एक दिन एक दिन के गर्नेछ, यसले अर्को इन्जिनलाई पनि रिपेयर हुने ठाउँसम्म पुर्याउनेछ।
Amen.
अनि तपाईँको विश्वासको कारणले गर्दा नै परमेश्वरले के गर्नुहुनेछ, तपाईँको परिवारमा जीवन वापस खोल्नुहुनेछ। हिब्रू 11 अध्यायमा लेखेको छ, विश्वासैद्वारा धेरै स्त्रीहरूले चाहिँ आफ्नो मरेको हस्बेन्डलाई के पाए? फिर्ता पाए। म के विश्वास गर्छु भनेदेखि तपाईँ धेरैजनाको हस्बेन्ड इमोसनली मरिसकेको छ, तर बाइबलले के भन्दैछ भनेदेखि नि तपाईँले आफ्नो पतिलाई वापस फिर्ता पाउनुहुनेछ। हेर्नुहोस् है, तर कतिले आफ्नो वाइफ गुमाइसक्नु भएको छ होला। परमेश्वरले के भन्दै हुनुहुन्छ? किप बिलिभिङ, विश्वास गर्न बन्द नगर, आशा गर्न बन्द नगर, अगमबानी बोल्न बन्द नगर, परमेश्वरको प्रतिज्ञालाई समात्न बन्द नगर, किनकि तेरो विश्वासद्वारा, तपाईँ एकजनाको विश्वासमा। मलाई राहाब वेश्याको घटना याद आउँछ। राहाब वेश्या एक्लै विश्वास गर्ने स्त्री थिए, तर उसको एकजनाको विश्वासले गर्दा चाहिँ परमेश्वरको सारा घरानालाई के गर्नुभयो भन्नुहोस् त? बचाउनु भयो। म फेरि पनि भन्छु, एउटा इन्जिनलाई बन्द हुन नदिनुहोस्।
Mm.
बाबुआमाको कुरा गरौँ है त, बाबुआमा र छोराछोरीको कुरा। तपाईँको छोराछोरी प्रभुदेखि टाढिएको होला, आज गलत बाटोमा गएको होला, या छोराछोरीको पक्षमा कुरा गर्नु हो भनेदेखि नि तपाईँको बाबुआमा के छैन होला, राइट पेरेन्ट छैन होला, तपाईँको बाबु सही छैन होला, तपाईँको आमा सही छैन होला। तपाईँको भित्र के भन्नु हुन्छ भनेदेखि नि मेरो बाबु चाहिँ किन यस्तो भयो, मेरो आमा चाहिँ किन यस्तो भयो भन्ने तपाईँलाई लाग्ला है त। तर तपाईँलाई थाहा छ, बाबु आमा र छोराछोरीको सम्बन्ध चाहिँ नि त्यो सम्बन्ध हो जसद्वारा चाहिँ परमेश्वर आफ्नो प्रेम संसारमा खोल्नुहुन्छ। किनकि परमेश्वरले बाइबलमा आफैलाई के भन्नुभएको छ? म बाबु हुँ भनेको छ। परमेश्वर आफ्नो परमधाममा टुराको चाहिँ के हुनुहुन्छ? बाबु हुनुहुन्छ। अनि विधवाको चाहिँ न्यायकर्ता हुनुहुन्छ अरे त। अनि परमेश्वर आफूलाई के भनेर प्रकट गर्नुभएको छ? बाबु, म तिमीलाई माया गर्छु। अनि परमेश्वरले कति ठाउँमा आफूलाई आमाको रूपमा प्रकट गर्नुभएको छ। यशैया 49 अध्यायको 15 र 16 पदमा त्यहाँ के लेखेको छ? दुध खुवाउने आमाले आफ्नो नानीलाई भुल्न सक्छ? सक्ला कति आमाले फुटपाथमा नानी छोडेको देख्नु भएको तपाईँले, तर म तँलाई भुल्न सक्दिनँ। इजरायल परमेश्वर आमाको मायाको कुरा गर्दै हुनुहुन्छ।
Amen. That's right. Yes, Lord.
याद राख्न शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरले नि आमाको रूपमा संसारलाई गर्ने माया, बाबुको रूपमा संसारलाई गर्ने माया छ नि, बाबु आमाले जब छोराछोरीलाई गर्नुहुन्छ त्यति बेला परमेश्वर तपाईँको मायाद्वारा चाहिँ त्यही माया, त्यही माया भन्नुहोस् त, त्यही माया जुन मायाद्वारा चाहिँ बाबु भएर परमेश्वरले संसारलाई गर्नुहुन्छ नि, तपाईँले आफ्नो छोराछोरीलाई माया गर्दा चाहिँ परमेश्वर एक्ज्याक्टली परमेश्वरको माया चाहिँ तपाईँबाट बग्न सुरु हुन्छ। त्यति बेला परमेश्वरको प्रेजेन्स देखा पर्न सुरु हुन्छ है त, छोराछोरीले बाबुआमालाई आदर गर्दाखेरि।
Amen.
तर परमेश्वरले बाइबलमा के चाहिँ भनेको छ भनेदेखि नि, हे इजरायल, म त्यो परमप्रभु हुँ जसले तँलाई तेरो वृद्ध अवस्थासम्म पनि बोकेर हिँड्छ। म तपाईँलाई के भन्छु, तपाईँले आमाको गुमुत सोर्दै गर्दाखेरि र बाबुलाई ढाडमा बोकेर अस्पताल लाँदै गर्दाखेरि नि परमेश्वर इजरायललाई गर्ने माया कस्तो हुन्छ, त्यो माया चाहिँ परिवारभित्र बग्न सुरु हुन्छ। त्यस्तै माया होइन है, त्यही माया भन्नुहोस् त। त्यति बेला चाहिँ परमेश्वरको उपस्थिति चाहिँ परिवारभित्र के हुन्छ, देखा पर्न सुरु हुँदछ। किनभने के हो, त्यो चाहिँ के हो भनेदेखि नि, त्यो चाहिँ परमेश्वरको इमेज हो। त्यसले परमेश्वर त त्यहाँ हुनुहुन्न, तर तपाईँ इमेज भएको कारणले गर्दा परमेश्वर भएको जस्तै त्यसले बनाउन सुरु गर्दछ। शैतानले किन चाहिँ परिवारलाई फुटाउन खोज्दछ भनेदेखि नि, शैतानलाई थाहा छ यो चाहिँ परमेश्वरको इमेज हो, अनि यसले परमेश्वरलाई रिप्रेजेन्ट गर्दछ। रिप्रेजेन्टेसन भनेको चाहिँ ऐनामा हेरेको जस्तो हो। जब तपाईँले गएर ऐनामा हेर्नुहुन्छ, ऐनामा तपाईँले के देख्नुहुन्छ? आफ्नै के देख्नुहुन्छ? छाया, इमेज, प्रतिबिम्ब, रिफ्लेक्सन। त्यो रिफ्लेक्सन तपाईँ होइन, तर त्यो रिफ्लेक्सनले तपाईँ छ भन्ने कुरा देखाउँदछ है त। यसमा रिफ्लेक्सनले जहिले पनि किन प्रतिबिम्बित गर्दछ? ट्रुथलाई। रिफ्लेक्सन सत्यता होइन, तर त्यसले के देखाउँदछ? सत्यता छ भन्ने कुरा देखाउँदछ है त। परमेश्वर अदृश्य हुनुहुन्छ, कसैले पनि देख्दैन। God is invisible. परमेश्वरलाई कसैले पनि भेट्न सक्दैन, अनएप्रोचेबल हुनुहुन्छ। परमेश्वरले कसैले पनि माइन्डले के गर्नु सक्दैन, बुझ्न सक्दैन। परमेश्वर अगम्य हुनुहुन्छ है त। तर तपाईँलाई थाहा छ, परिवार चाहिँ परमेश्वरको मिरर हो, बुझाउँदैछ। अनि यो परिवारभित्र चाहिँ नि नदेखिने परमेश्वरलाई देखिन सुरु हुँदछ। शैतानले किन चाहिँ परिवारलाई आक्रमण गर्दछ भनेदेखि नि, यो मिरर, यो ऐना चाहिँ जब फुट्छ नि, मान्छेले परमेश्वरलाई देख्न के हुन्छ? बन्द हुन्छ।
तपाईँको परिवार चाहिँ आफ्नो खातिर मात्र होइन, परमेश्वर तपाईँको परिवारलाई चाहिँ उहाँ को हुनुहुन्छ भनेर संसारलाई देखाउनका लागि के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। शैतानले परिवारमाथि किन चाहिँ आक्रमण गर्दछ भने नि, हस्बेन्ड र वाइफ नै छुट्यो भनेदेखि परमेश्वरको योजना भत्किन्छ। बाबु आमा र छोराछोरी नै टुटेर गयो भनेदेखि के हुन्छ? परमेश्वरको योजना भत्किन्छ। परमेश्वरको पोखिने ठाउँ नै बस्दैन है त। अनि परमेश्वरको एउटा पोर्टल नै के हुँदछ? बन्द हुँदछ। तपाईँको परिवार चाहिँ परमेश्वरको पोर्टल हो, परमेश्वरको झ्याल हो, परमेश्वरको ढोका हो, जहाँबाट चाहिँ स्वर्गको उपस्थिति चाहिँ पृथ्वीमा के हुँदछ भनेदेखि नि ओर्लन सुरु हुँदछ। तर बाइबलले के भन्छ, एकजनाले 100 जनालाई जित्ला, तर दुईजना जब जोडिन्छ 1000 जनालाई के गर्नेछ? जित्नेछ। एकजनाले 100 हो भने दुईजनाले कतिले जित्नु पर्ने हो? सजिलो हिसाब थियो नि। तर बाइबलले के भन्छ भनेदेखि नि, दुईजना जब मान्छे आउँछ त्यति बेला 200लाई उनीहरूले जित्दैन, 1000लाई जित्छ। 800 चाहिँ कसरी चाहिँ थपियो भन्नुहुन्छ भने म चाहिँ यसलाई भन्छु मिराकल। म तपाईँलाई के भन्छु भने तपाईँले अलग अलग जिन्दगी जिउन सक्नुहुन्छ डिभोर्स भएर पनि, अनि तपाईँले सफलता पनि के गर्न सक्नुहुन्छ? हासिल गर्न सक्नुहुन्छ। तर म तपाईँलाई भने यो 800 जहिले पनि एब्सेन्ट नै हुन्छ तपाईँको जीवनमा। यो 800लाई तपाईँले कहिले पनि भेट्नुहुन्न। तपाईँले कतिले भन्नुहुन्छ यो मान्छे बिना पनि म जिन्दगी जिउन सक्छु, म तपाईँलाई के भन्छु? सक्नुहुन्छ। यस, सक्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ? यो लेडी बिना पनि, आदमले के भनेको थियो? यो आइमाई भनेको थियो रिस उठेको बेलामा। पहिला चाहिँ खुसी हुँदा चाहिँ के भनेको थियो? मेरो हाडको हाड, मेरो मासुको मासु गीत गाएको थियो अरे। रिस उठेको बेलामा चाहिँ के भन्यो अरे? यो आइमाई भनेको थियो अरे। कतिलाई यो शब्द सुनेको सुनेको लाग्यो होला होइन? अनि तपाईँले भन्नु के भन्नुहोस् होला? यो आइमाई बिना पनि म के गर्न सक्छु? जिन्दगी जिउन सक्छु। सक्नुहुन्छ। तर तपाईँको जिन्दगी सधैँ केमा बस्छ भन्नुहोस्? 100मा बस्छ। तपाईँको हस्बेन्ड बिना तपाईँले अलग्गै परिवार बसाउनु भयो भनेदेखि तपाईँ त पूर्ण पोटेन्सियलमा कहिले पनि पुग्नुहुँदैन। परमेश्वर तपाईँ दुईजनालाई जोड्नु भएको छ 200 बनाउनको लागि होइन, 1000 बनाउनको लागि। अनि यो 800को मिराकल चाहिँ केमा प्रकट हुन्छ भने युनिटीमा। युनिटी भन्नुहोस् त, एकतामा प्रकट हुँदा। त्यसकारण म फेरि पनि तपाईँलाई भन्छु, डिभोर्स परमेश्वरको योजना होइन। जब तपाईँ दुईजना एकसाथमा हुनुहुन्छ नि, तब दुईजनाले अलग अलग जति गर्न सक्नुहुन्थ्यो परमेश्वर त्यसमा थपिदिन सुरु गर्नुहुन्छ।
Amen.
तपाईँ एकसाथमा चाहिँ आउनुभयो भनेदेखि नि तपाईँको सिनर्जीलाई त्यसले रोक्नु सक्दैन। तपाईँको परिवारको भविष्य साह्रै ठुलो छ। बाइबलले यो पनि भन्छ, दुईजना हुनु चाहिँ के हो अरे भन्नुहोस् त? सुरक्षा हो। एकजनाले बल गर्ला अनि धेरैचोटि लडाइँलाई थामेर राख्ला, तर त्यो ढल्छ। तर दुईजना चाहिँ छ भनेदेखि एकजना ढल्यो भने पनि अर्कोले उठाउनेछ। एक्लेसियास्टिसले भन्छ उपदेशकको किताबले। त्यसको मतलब चाहिँ के हो भनेदेखि परमेश्वर तपाईँको परिवारलाई किन चाहिँ जोडेर राख्न चाहनुहुन्छ भनेदेखि नि त्यो युनिटीभित्र चाहिँ प्रोटेक्सन छ। आमेन भन्नुहोस् न। तपाईँको हस्बेन्ड डिसफङ्सनल नै होला, तपाईँको वाइफ डिसफङ्सनल नै होला, तालीको बराबर हात दिइराखेको छैन होला, अनि उसले कभनेन्टलाई रेस्पेक्ट गरेको छैन होला, तपाईँ हुँदा हुँदै अर्कै स्त्रीसित सम्बन्ध गाँसेको होला, तपाईँ हुँदा हुँदै अर्को पुरुषसित सम्बन्ध गाँसेको होला। तर तपाईँले जब त्यो कभनेन्टलाई रेस्पेक्ट गर्नुहुन्छ नि, परमेश्वर तपाईँलाई प्रोटेक्सन दिनुहुन्छ। मेरो बाबु र आमाको कुरा गर्नु हो भने म एउटा डिसफङ्सनल परिवारबाट आएको, जहाँ मैले सानोमा मेरो बाबु र आमाको झगडा भएको देख्थेँ, कुटाकुट भएको देख्थेँ। तर म मेरो आमाप्रति किन धन्यवाद दिन्छु भनेदेखि त्यस्तो टुटेको अवस्थामा पनि आमाले परिवारलाई लथालिङ्ग हुन दिएन। कुली काम गरेर हामीलाई स्कुल पढाउनु भयो। तर मेरो आमाले कहिले पनि मुखमा के विचार ल्याउनु भएन, अक्रिस्टियन हुँदाखेरि के विचार ल्याउनु भएन, छुट्टिन्छु भन्ने विचार ल्याउनु भएन। म प्रभुलाई धन्यवाद दिन्छु। 1980 सालमा जब हाम्रो परिवारले प्रभु पाए नि, बाबु र आमाको फेरि के भयो? मिलाप भयो। अनि एउटा इन्जिनले फेरि के गर्यो भन्नुहोस् त, अर्को इन्जिनलाई पनि चल्ने बनायो। तपाईँको परिवारको लागि आशा छ, नछोड्नुहोस्, हरेस नखानुहोस्। हरेक मान्छेको परिवारमा क्राइसिस आउँछ। तपाईँ प्र्याक्टिकल मान्छे चाहिँ हुनुहुन्छ भनेदेखि र तपाईँ इमान्दार मान्छे चाहिँ हुनुहुन्छ भने तपाईँले यो कुरालाई स्वीकार गर्नुहुन्छ, तपाईँको परिवार स्ट्रेसबाट भएर जान्छ। यस्तो टाइम तपाईँको परिवारमा आउँछ, याद राख्नुहोस्। तर के भनेदेखि नि इन्जिन चल्नु के हुनु भएन, बन्द हुनु भएन। त्यो इन्जिनले थामेर राख्नु पर्यो। दुईजनाभित्र प्रोटेक्सन छ, युनिटीभित्र चाहिँ के छ? प्रोटेक्सन छ। अनि बाइबलले अर्को कुरा के पनि भन्छ भने बिहाको बारेमा कुरा गर्दा एकजना सुत्दा चिसो हुन्छ, दुईजना सुत्दा तातो हुन्छ। पेसाले कुरा चाहिँ के भन्दाखेरि हामी सबैको जीवनमा चिसिने अवस्था आउँछ, जति हामी लाइफको लोएस्ट भागमा पुग्छौँ। तर जब तपाईँ सँगै बस्नुहुन्छ नि, यसले तपाईँलाई के हुन दिँदैन, चिसिन।
आमेन, आमेन।
हरेस नखानुहोस्। यो चाहिँ बाँझो बारी जोत्ने बेला हो। अनि बाँझो बारी जोत्न चाहिँ के हुँदैन, सजिलो कहिले पनि हुँदैन। यसपालि तपाईँले जोत्नु हुँदैछ, तर अर्को पालि तपाईँले रोप्नुहुन्छ अनि एक दिन तपाईँले हार्भेस्ट पनि गर्नुहुन्छ।